तर कहाँ मल्लख ट्राफिक
ए गाडी साइड उडो गाडी साइडमा एक कानमा उडो पुल हटाएको मैले कान पर
हाम्रो चाहिँ ट्राफिकको नाम के हो? सर, म एउटा कुरा गर्न चाहन्छु। भन्नाले यहाँ हाम्रो दाईहरू यहाँ कमाएर खाने मान्छे हो, उहाँले तपाईँहरूले भन्नको मिन्त्य तपाईँहरूको यहाँ तपाईँहरूको मिन्त्य भनेको तपाईँले सम्झाउनु पर्यो।
मलाई थाहा छैन, दादागिरी परेछ।
तपाईँले मारेर पाउँदैन। यो कुन कानुनमा लेखेको छ? यो तपाईँ कानुन कुन कानुनमा गरेको छ? यहाँ आउनु त, तपाईँ हेर्नु त, हामीहरू पनि प्रशासनमा बसेको मान्छे हो, तपाईँहरू पनि यता आउनु।
पढ्ने हो यहाँ
यहाँ कुन प्रशासन हुनुहुन्छ?
त्यो मान्छे हो
हामी पनि युवा हो, हामीले पनि हेर्दा त्यो सबै मिल्दैन सर। सर, उहाँ सरले मैले त्यहाँ बसेर पनि हेर्दै थिएँ, यहाँ सरको अब यहाँ के हुनुहुन्छ, यहाँ रिक्सा चलाउने एउटा मान्छे हुनुहुन्छ नि, यहाँलाई यहाँ कानमा खुन निस्क्यो।
यो मान्छे।
उहाँले प्रशासनमा यस्तो छ कि लेखेको कि आम पब्लिकलाई या घन्टाघर बिचमाथि मार्नलाई यस्तो कानुनमा लेखेको छ? उहाँ सर हुनुहुन्छ, उहाँ सरको नाम चाहिँ के पर्यो म सोधेर हुन्छु नि। सर, तपाईँको नाम के पर्यो? सर, तपाईँको नाम?
भयो धोका लाग्यो त के गर्ने?
होइन, सुन्नु आउनु न सर, तपाईँ प्रशासनमा हुनुहुन्छ, प्लिज।
सुन्नु पहिले
हामीहरू, म दैनिक वीरगञ्जबाट हो, तपाईँ होइन, तपाईँको नाम के पर्यो?
ठिक छ,
तपाईँ
धोका लाग्यो के गर्ने?
सुरेश प्रसाद यादव। तपाईँ अब यतिकै धेरै छ। हाम्रो यो कानुनमा लेखेको छैन सर कि कुनै आम पब्लिकलाई हान्ने। यो नेपाली होइन, यो नेपाली मान्छे होइन। तपाईँहरू के गर्दै बस्नु हुनुहुन्छ? तपाईँको जुन काम छ त्यहाँ गर्नुपर्छ, त्यहाँ उभिएर। तपाईँको काम र तपाईँहरूको सबै कुरा तपाईँ अनलाइन बस्नुहुन्छ नि, तपाईँले त्यहाँ बसेर गर्नु पर्यो। तपाईँले यहाँ बसेर ड्युटी गर्ने होइन। यहाँ भाइलाई, यहाँ दाइ जस्तो मान्छेले कानमा हान्ने, यो कानमा हान्ने, यो कहाँको नियम हो?
मलाई हानेर मारिरहेछ मान्छे।
यो नियम, यो दाइ गाली नगर्नु, तपाईँको सबै पाउँछ। तपाईँलाई किन मार्यो? तपाईँ त्यहाँ खडा गर्नु।
म साइड पहिले अर्डर रोकेको थिएँ अनि डाइरेक्ट आएर कानमा हानिदिएँ पुरै।
हजुर, किन हान्यो केही सोध भन्नुभयो उहाँले?
केही भनेन, डाइरेक्ट कानमा हानिदियो।
के यो दादागिरी हो पुलिसको?
दादागिरी हो, धेरै दादागिरी हुन्छ
यो किन यहाँ ड्युटी, यहाँ हाम्रो 20 घन्टा घरमा
यहाँ। मेन दादागिरी ट्राफिकहरूको छ,
ड्युटी गर्नको लागि त्यहाँ बस्नुपर्छ सरहरूलाई, जे पनि छ त्यहाँबाट जे पनि गर्नु छ गर्नुपर्छ। तपाईँ यतिकै आएर हान्न त मिल्दैन नि। तपाईँ पनि प्रशासनबाट हो, तपाईँले त केही बोल्नु।
ट्राफिकहरूको यहाँ दादागिरी चलिरहेछ।
किन मान्ने यहाँ सरलाई? दाइलाई किन हान्ने?
कसले हान्यो?
सरले हान्नुभएको छ, उहाँले सरले हान्नुभएको छ।
गएर सोध्नु न।
त तपाईँ प्रशासनमा हुनुहुन्न त तपाईँले बताउन मिल्दैन?
हो, मैले देखेकै छैन, म भर्खर आउँदैछु त।
हजुर आज अहिले ड्युटीमा होइन? हजुर ड्युटीमा हुनु त ड्युटीमा भएर तपाईँ पनि त्यहाँ बस्दा हुन्थ्यो नि सर, किन खडा गर्नु पर्यो त्यो रिक्सालाई?
ड्युटीमै छु।
तपाईँहरूले समाधान गर्नु पर्यो नि।
रिक्सावाला सोध्नुभयो कहाँ पिकेट गर्ने, कहाँ ड्रो गर्ने।
तपाईँहरूको ड्युटी कहाँ छ? यहाँ छ कि त्यहाँ छ?
सुन्नु न, त्यहाँ कुन ठाउँमा के भएको घटना, कुन ठाउँमा के भएको सुन्नु न, सुन्नु, घटना कुन ठाउँमा कसरी भएको,
तपाईँहरूको ड्युटी यहाँ हो कि त्यहाँ हो? मैले पनि हेरेको मान्छेको। हजुर, त्यहाँ भएको छ, त्यहाँ तपाईँको घन्टाघरको त्यो साइडमा त्यो पान पसलतिर डाइरेक्ट मार्नुपर्छ, डाइरेक्ट गएर हानिदिनुपर्छ, डाइरेक्टै हान्नुपर्छ।
डाइरेक्ट गएर
म हेर्ने व्यक्ति हो, म युवा हो, हामीलाई थाहा छ। तपाईँलाई उहाँ यहाँ लिएर आउनु। यहाँ
भाग्यो यहाँबाट।
सर अपने बताइए अपने के हामी अहिले हामीसँग सबै पब्लिक हुनुहुन्छ, सबैले हेरेको हो। उहाँ बस्नुभएको छ, उहाँ भित्र बस्नुभएको छ। यहाँ कानभित्र हान्ने हो। यहाँ हेर्नु, तपाईँ जस्तो मान्छेहरूलाई यहाँ कानमा कस्तो भएको छ, कानमा कस्तो खुन भएको छ, मारेको कति मार्दैन के वीरगञ्जमा कुनै ट्राफिक डिमान्ड लेख्यो। यो दादागिरी चल्छ, दादागिरी चल्छ। ए भाइ, रिक्सा कमाउँछ रहेछन्। यहाँ
नो एन्ट्री में ट्रक आई।
न यहाँ मैन तु यहाँ आवा, यहाँ खडा रह, यहाँ खडा रह। कानका जाली मारेर फार्नु भएको छ उहाँ। यो दादागिरी होइन त के हो? यो फुल दादागिरी हो, यो पुलिस प्रशासनको पुरै दादागिरी हो।
नो एन्ट्री में ट्रक आई पास होइमा, लेकिन टेम्पू ना जाई।
उहाँ सर आउनु हुनुहुन्छ। सर, ए साइड, तपाईँहरू साइड बस्नु न, म
भैया को लुका के रहो।
होइन गाडी मगाउँछ, गाडी मगाउँछ। भाइ विकेशसम्म नाम फोन गर्दा
ल
भाइ विकेश लिख्न, भाइ विकेश लिख्न।
यहाँ आउनु त तपाईँ, यहाँ तपाईँ बस्नु न। तपाईँ यो कानको जाली, यो कानबाट एक चाटीमा तपाईँ उहाँले हानेर फाल्नु भएको छ।
ए मार्ने त उर्दिएछ कालेको पुरो डरे।
ए भाइ, हमनी भी पब्लिक हैसन का, हमनी के भी देखे को मिलता सब चीज प्रशासन में नहीं के। यहाँ आउनु, यहाँ सर, यहाँ उहाँ सर आउनु भएको छ माथिको। सर हामीहरू त गर्ने, हामीहरू त युवा पब्लिक हो, हामी त गर्ने हो, हामी जे पनि गर्ने, हामी किन यो
यो कहाँको नियम हो? यो कहाँको नियम हो? तपाईँले भन्नुहोस् त, अटोवाला आएको हुन्छ के?
यो यो कानमा हान्नु भएको छ, कानमा। हामीहरू गरिब मान्छेलाई हान्नु हो कारवाही।
यस्तो कोही हान्छ के?
यो कानमा त हेर्नु,
कति कारवाही हुन्छ?
तपाईँ चुप लाग्नु, म कुरा गर्दैछु नि यहाँ। हामी पनि यहाँ हेर्नु सर, यहाँको हात पुरै टेढ हुँदैछ, यहाँ हेर्नु पुरै। सर म त्यहाँ बसेको मान्छे हो सर, म त्यहाँ बसेको मान्छे हो सर। सर एउटा मेरो कुरा सुन्नु न सर।
शासन पाउनु।